मोरङ बेलबारी नगरपालिका वडा नम्बर 1 का राजकुमार लिम्बुले 9 वर्षदेखि बेलबारी बहुमुखी क्याम्पसमा निशुल्क पढाइरहेका छन्। जापानको प्लास्टिक उद्योगमा मजदुरी गर्दा पढाइको महत्त्व बुझेका लिम्बुले गाउँ फर्किएपछि उच्च शिक्षा पढेर आफै पढाउन लागेका हुन्।
स्नातक तहमा अर्थशास्त्र पढाउने राजकुमारको आर्थिक अवस्था सामान्य थियो। अर्काको जमिन अधिया कमाउँदा समेत वर्षको 6 महिना मात्र खान पुग्थ्यो। अभाव र समस्याबीच 2042मा लिम्बुले प्रवेशिका परीक्षा पास गरे। सानोठिमी क्याम्पसमा प्रवीणता प्रमाणपत्र तह अध्ययन गर्दा गर्दै 2046मा उनी जापान गए। जापानको प्लास्टिक उद्योगमा मजदुरको रूपमा काम गर्दा उनले पढाइको महत्त्व बुझे। 10 वर्ष जापान बसेर फर्केपछि उनी क्याम्पस पढ्न थाले र 2065मा अर्थशास्त्रमा एमए उत्तीर्ण गरे।
बाहिर गएपछि मान्छे प्रायः सबैले त्यो सोध्दो रहेछ, देशको लागि केही गरौँ र अब नपढी नहुँदो रहेछ भन्ने पनि भयो।
स्नातकोत्तर तहको पढाइ सकिने बित्तिकै बेलबारीमा बहुमुखी क्याम्पस स्थापना गर्ने पहल भयो। त्यसमा उनले दिलो ज्यान सहयोग गरे। क्याम्पस स्थापना गर्दादेखि नै व्यवस्थापन समितिमा बसेर काम गरेका लिम्बुले स्रोत जुटाउनु पर्दाको कठिनाइको अनुभव गर्दै सहयोग गर्न उत्प्रेरित भए।
म्यानेजमेन्ट कमिटीको मेम्बर पनि अनि त्यहाँदेखि हरेक गतिविधिमा म संलग्न भएको हुनाले, म चन्दादाता पनि यो क्याम्पसको भएको हुनाले अनि मैले चाहिँ किन एक पिरियड दुई पिरियडको चाहिँ पैसा लिने भनेर मैले पैसा नलिई निःशुल्क पढाउँदै गएँ र यसरी अहिलेसम्म 9 वर्ष चाहिँ मैले निःशुल्क पढाइरहेको छु।
उनले विद्यार्थीलाई प्रेरित गर्न निजी खर्चमै छात्रवृत्ति समेत बाँड्दै आएका छन्। लिम्बुले उदाहरणीय कार्य गरेको विद्यार्थी र प्राध्यापकको भनाइ छ।
पढाउने शैलीबाट हामीलाई एकदमै धेरै फाइदा भएको छ। जस्तो अब मैले पनि हेर्ने हो भने अब फर्स्ट इयरमा, सेकेन्ड इयरमा अब माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्समा दुइटैमा मेरो पनि राम्रो मार्क आएको छ, साथीहरूको पनि राम्रो आएको छ।
लिम्बुको निस्वार्थ सेवाबाट अरूले पनि प्रेरणा लिने हो भने मुलुकको विकासमा ठूलो सहयोग पुग्थ्यो होला। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।